हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यस च्यानलमा चाहिँ हजुरहरूले नेपालको सेयर मार्केट सम्बन्धी अथवा स्टकहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू तथा एनालाइसिसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है।
हिमालय डिस्टिलरी लिमिटेड है। हिजोको जस्तै एउटा हिमालय डिस्टिलरी लिमिटेडको चाहिँ एडभान्स टेक्निकल एनालाइसिस है, आजको दिनसम्म के कस्तो छ यसको करेन्ट स्ट्याटस, यसको सपोर्ट रेजिस्टेन्स लेभल के कतिमा छ, यसको प्राइस घट्यो भने कहाँसम्म घट्न सक्छ, त्यस्तै गरी यसको प्राइस मुभमेन्ट, भोल्युम एनालाइसिस, त्यस्तै गरेर इन्भेस्टरले चाहिँ अब लगानी गर्दा ठिक हुन्छ कि हुँदैन है, सबै हेर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। ल, फर्स्टमा जान्छौँ हामी यसको चार्टबाट जान्छौँ है। यसको चार्टमा हामीले के देख्न सकिन्छ भन्दाखेरि चाहिँ हिमालय डिस्टिलरी लिमिटेड चाहिँ ठ्याक्कै अहिले चाहिँ सपोर्ट लेभलमा आएको हो कि जस्तो देखिन्छ है। हेर्नु होला, यसको 1298देखि 1368 चाहिँ यसको सपोर्ट लेभल छ। 1685देखि 1760बाट घटेर यहाँ टच भएर विगतका केही दिन अगाडि चाहिँ घटेर अहिले चाहिँ सपोर्ट लेभलमा आएको छ है। अब यो लेभललाई पनि ब्रेकआउट गरेर तल गयो भने चाहिँ 1093देखि 1145सम्म आइपुग्न सक्छ, तर यो लेभलसम्म चाहिँ नआइपुग्ला अहिले चाहिँ है, किनभने फर्स्ट क्वार्टरको रिपोर्ट ठिकठाकै छ, यसको यो प्राइसको रेन्ज अनुसार ठिकठाकै छ भनौँ है। र अब यो लेभलबाट इन्ट्री गर्दाखेरि चाहिँ 1685देखि 1760मा चाहिँ प्रफिट बुकिङ टार्गेट गरेर चाहिँ हामी इन्ट्री गर्न सकिन्छ यसलाई है। र अब चाहिँ हामी जान्छौँ यसको डिटेल एनालाइसिसमा है। ल, यसको करेन्ट प्राइस हेर्छौँ के छ यसको चाहिँ, यसको चाहिँ करेन्ट प्राइस मुभमेन्ट कस्तो छ। करेन्ट प्राइस चाहिँ यसको 1279 है, आज चाहिँ 2.04% डिक्लाइन भएको छ। र सपोर्ट जोन भनेको 1298देखि 1368 हामीले यो चार्टमा पनि हेरिसकेका छौँ है। र यसको चाहिँ रेजिस्टेन्स लेभल भनेको चाहिँ 1685देखि 1760 चाहिँ यसको एउटा रेजिस्टेन्स लेभल छ अथवा प्रफिट बुकिङ टार्गेट 1 भन्न सकिन्छ हामीले चाहिँ। त्यस्तै गरी स्टप लसको कुरा गर्ने हो भने चाहिँ 1298 भन्दा तल क्लोज गरेर भने स्टप लस लगाउनु होला भनेको छ है। यसको एनालाइसिसमा जान्छौँ अब हामी चाहिँ। यसको प्लान एनालाइसिस के छ भन्दाखेरि यो चार्ट अनुसार हामीले के देख्न सकियो भन्दाखेरि चाहिँ price is near the demand zone है। हामीले यहाँ हेरिसकेका छौँ डिमान्ड जोनमा को नियरमै छ है। Showing a potential reversal opportunity है, एउटा रिभर्सल अपर्च्युनिटी चाहिँ हुनसक्छ भनेर हामीले गरेको छ। त्यस गरी क्लोज बिलो एनपिआर 1298 signal further bearish momentum भनेको छ है। यो चाहिँ 1298 भन्दा तल क्लोज गरेको कारणले चाहिँ अझै बियरिस ट्रेन्डमा जान सक्छ कि धकेलिन सक्छ कि भनेर नि चाहिँ एजम्सन गरेको छ है। र सजेसन चाहिँ के गर्छ भने हामी चाहिँ monitor the price within the demand zone, enter positions होइन, if a bounce is confirmed when increase volume है। हामीले चाहिँ के गर्नु पर्छ भने सजेसन के दिन्छ भने यसले चाहिँ हामी चाहिँ वेट गरौँ एकचोटि प्राइसको मोमेन्टममा हेरौँ है, र भोल्युम सहित ले सपोर्ट गरेर यो लेभललाई तोड्यो भने चाहिँ इन्ट्री गर्न सकिन्छ भनेर सजेसन गर्न सकिन्छ नयाँ इन्भेस्टरको लागि है। त्यसै गरी अब हामी जान्छौँ यसको मुभिङ एभरेज एनालाइसिसमा है। स्मुथ मुभिङ एभरेज 10 दिन सर्ट टर्मको लागि चाहिँ 1388.14 छ, मिड टर्मको लागि 1417, त्यसै गरी 50 दिनको लङ टर्मको मुभिङ एभरेज हेऱ्यो भने 1538 र 100 दिनको भेरी लङ टर्मको मुभिङ एभरेज भने 1495.57 है। त्यो चाहिँ यसको मुभिङ एभरेज। अब मुभिङ एभरेजले के देखाउँछ भन्दाखेरि एनालाइसिस गर्छौँ हामी यसको चाहिँ, हेर्नु होला है। यसको मुभिङ एभरेज चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो हामीले यहाँ मुभिङ एभरेज लाइन हेर्दा मुभिङ एभरेज लाइनमा तलै छ अहिले पनि होइन। त्यस्तै गरी यसको के छ भन्दाखेरि price is trading below all major moving average है। यो सबै यो 10देखि 100 दिनसम्मको मुभिङ एभरेजभन्दा तल नै क्लोज गरेको छ। त्यसै भएर चाहिँ यसले चाहिँ के गर्छ भने एउटा चाहिँ short term bearish, short medium and long टर्मको चाहिँ बियरिस सेन्टिमेन्ट देखाइरहेको जस्तो देखिन्छ है। भोल्युमबाट हेर्ने भने चाहिँ मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ। त्यस्तै सजेसनमा चाहिँ के छ भन्दा चाहिँ wait for the price to close above smooth moving average 10 or 25 as a reversal signal है। हामीले चाहिँ अब चाहिँ के हेर्नु पर्छ भने यो 10 दिनको मुभिङ एभरेज र 25 दिनको मुभिङ एभरेजलाई चाहिँ वेट गर्नु पऱ्यो है। योभन्दा माथि नै क्लोज गरेपछि चाहिँ हामीले एउटा इन्ट्री गर्न सकिन्छ भनेर चाहिँ सजेसन दिन सकिन्छ है। त्यस्तै लङ टर्मको लागि इन्भेस्टर हेर्ने हो भने चाहिँ long term investment accumulate near demand zone levels भनेर चाहिँ लङ टर्मको लागि चाहिँ कस्तो भन्दाखेरि हाम्रो अहिले डिमान्ड जोनमै छ। लङ टर्मको लागि यदि इन्भेस्ट गर्ने हो भने चाहिँ अहिले चाहिँ इन्ट्री गर्दा ठिक हुन्छ भनेर चाहिँ एउटा टेक्निकली हेर्दाखेरि चाहिँ एजम्सन गर्न सकिन्छ जस्तो है। त्यस्तै गरी अब हामी यहाँ हेर्छौँ भोल्युम एनालाइसिस है। भोल्युम चाहिँ यसको स्मुथ मुभिङ एभरेज 9 देखि 48.43 के छ र भोल्युम चाहिँ यसको 77.53 के छ है, 20 SMA 20को चाहिँ। त्यस्तै गरी analysis declining volume reflects low trading interest, अघि नै हामीले हेरिसक्यौँ यहाँ है। यहाँ भोल्युमको मुभिङ एभरेज लाइनभन्दा तलै छ है। यो चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ, यो मुभिङ एभरेज लाइन भयो, यो लाइनभन्दा चाहिँ तलै तलै छ है भोल्युमको चाहिँ। त्यस्तै गरी Low volume may results in a limited price movement for consolidation भनेर है। त्यो सजेसन के भने watch for spike in trading volume above 20 SMA as a confirm of trade direction है। हामीले चाहिँ यो 20 SMA है, यो 77.53 के आएको छ भोल्युम, यसलाई चाहिँ एकचोटि योभन्दा माथि नै भोल्युम आयो भने चाहिँ हामीले चाहिँ फेरि इन्ट्री गर्न सकिन्छ अथवा रिभर्सलको सङ्केत दिन सक्छ भनेर भनेको छ है। त्यसै गरी अब हामी एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडी लाइन 11.117 छ, माइनस नेगेटिभमा छ है। सिग्नल लाइन चाहिँ -45.07 छ भने हिस्टोग्राममा चाहिँ 33.86 को ग्याप छ है। यो हिस्टोग्राम भनेको चाहिँ एमएसिडी र सिग्नल लाइनको डिफ्रेन्स हो। त्यसै गरी एनालाइसिसमा हेर्दाखेरि बियरिस मोमेन्टम is विकनिङ भनेर है, एउटा चाहिँ बियरिस मोमेन्टम चाहिँ सकिन लागेको हो कि जस्तो पनि देखिन थालेको छ। Potential reversal is on the horizon if MACD cross over the signal line भनेर चाहिँ अब यो चाहिँ पोटेन्सियल रिभर्सल आउन सक्छ यदि एमएसिडीले चाहिँ सिग्नल लाइन क्रस गर्यो भने भनेको छ। यहाँ हेर्नु होला, एमएसिडीले चाहिँ अब सिग्नल लाइनलाई क्रस गर्न सक्छ भनेर भनेको छ है। त्यस्तै गरी अब जान्छौँ हामी यसको अब सजेसनमा चाहिँ के छ, wait for MACD cross over भनिसक्यो है। एमएसिडी क्रस ओभरलाई चाहिँ वेट गर्नु पऱ्यो, कन्फर्म बाई सिग्नल है, इन्ट्री गर्नलाई चाहिँ एमएसिडीले चाहिँ क्रस ओभर गर्नलाई कुर्नु पऱ्यो एकछिन भनेको छ है। त्यस्तै गरी आरएसआईबाट स्टक आरएसआई है, स्टक आरएसआई भने 20 र 80 छ, यो पनि है आरएसआई जस्तै हो, 20 र 80 छ, 80भन्दा माथि ओभरबट हुन्छ भने 20भन्दा मुनि ओभरसोल्ड हुन्छ है। स्टक आरएसआई चाहिँ 9.95 छ र आरएसआई डी चाहिँ 17.80 भन्छ। Analysis stochastic RSI is the oversold zone है, 20भन्दा माथि भयो भने चाहिँ तल भयो भने चाहिँ ओभरसोल्ड जोन हुन्छ भनेर यो चाहिँ 20भन्दा तलै छ है, ओभरसोल्ड जोनमै छ यो चाहिँ। त्यस्तै गरी indicates of potential reverse to the upside है, अब चाहिँ रिभर्सल हुनसक्छ कि भनेर चाहिँ यो इन्डिकेटर लगाउँदाखेरि चाहिँ देखिन सकिन्छ है। त्यस्तै गरी कन्सिडर यसको सजेसन के छ त, consider entering once the stoch RSI moves above 20 है, यो स्टक आरएसआई चाहिँ 20भन्दा माथि भयो भने चाहिँ हामीले चाहिँ इन्टर गर्न सकिन्छ भनेर है। सिग्नलिङ रिगार्डिङ बाइङ इन्ट्रेस्ट भनेर है, यो चाहिँ 20भन्दा माथि भएपछि चाहिँ हामीले चाहिँ इन्ट्री गर्न सकिन्छ भनेर भनेको छ है। त्यस्तै गरी जान्छ हामी ओभरअल रिकमेन्डेसन सर्ट टर्म इन्भेस्टरको लागि wait for strength in price closing SMMA 10, 10 दिनको लागि 10 दिनको मुभिङ एभरेजलाई माथि 10 दिनको मुभिङ एभरेजभन्दा माथि क्लोज गऱ्यो भने चाहिँ हामी सर्ट टर्मको लागि पस्न सकिन्छ भनेको छ। र लङ टर्मको लागि त अब ठ्याक्कै डिमान्ड जोनमै छ, इन्ट्री गरेर बस्दा भयो है। त्यस्तै मिड टर्मको लागि चाहिँ 1200 accumulate in small quantity near 1298देखि 1368 demand Zone भनेको छ। त्यस्तै गरी hold until price breaks above smooth 25 or SMA 50 भनेको छ है। यो चाहिँ स्मुथ मुभिङ एभरेज 25 दिनको र 50 दिनको एभरेज ब्रेक नगरेसम्म होल्ड भनेको छ है। यदि यो लेभलमा एकुमुलेट यो 1298देखि 1368मा एकुमुलेट गर्ने हो भने चाहिँ स्मुथ मुभिङ एभरेज 25 दिनको र 50 दिनको भन्दा माथि क्लोज गर्न नगरेसम्म होल्ड गर्ने भनेर है रिकमेन्डेसन छ। त्यस्तै गरी long term investor attractive entry position considering fundamentals भनेको छ है। फन्डामेन्टल पनि हेर्नु, फन्डामेन्टल ठिकठाक छ, क्वार्टर वानको चाहिँ फन्डामेन्टल हेर्नु भने ठिकठाक, त्यस्तो नराम्रो छैन पहिलाको जस्तो क्वार्टरको है। धेरै पहिला चाहिँ यसको एकदम राम्रो थियो, डिभिडेन्ड हिस्ट्री पनि एकदम राम्रो छ, 100% पनि बोनस दिएको कम्पनी हो। यसले चाहिँ बोनस दिन चाहिँ यसले चाहिँ कहिले पनि कन्जुस गर्दैन है, जति क्षमता छ त्यति नै बोनस दिन्छ यसले चाहिँ, अहिले पनि त्यही दिएको छ। स्टप लस चाहिँ 1298 तल क्लोज गर्ने स्टप लस लगाउनु होला भनेको छ है। अब कन्क्लुजनमा हेर्छौँ हामी यसको के छ है, immediate strategy wait and watch hold है, इन्डिकेटर्स टु वाच है, price action near to demand zone, त्यसै गरी एमएसिडी क्रस ओभर, भोल्युम स्पाइक्स र स्टक आरएसआई एबभ 20 है। ल यो कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ हामीले चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ है। यो चाहिँ फाइनल सजेसन चाहिँ के दिन सकिन्छ भन्ने है, enter cautiously with clear risk management and wait for confirm breakout signal है। फाइनल सजेसन पनि यही नै कुरा दोहोरिन्छ है। यो सबै इन्डिकेटरहरूलाई पुरा गऱ्यो भने चाहिँ हामीले चाहिँ इन्ट्री गर्न सकिन्छ टेक्निकल्ली हेर्दाखेरि छ भनेर बुझ्न सकिन्छ है। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।